म डेरा खोजिदिन्छु। बरु चुनाव लड्न आउँछन् कोही भने म डेरा खोजिदिन्छु, यहाँ डेरा खोजिदिने ओर्ने, अरू के बन्दोबस्त गर्नुपर्छ त हाम्रो क्षेत्र हो नि त। यहाँ त आउँदाखेरि घर आए जस्तो वातावरण फिल गर भन्छु मैले। यहाँ आएर डराउनु पर्दैन ढुक्कले। हामी डर त्रासको राजनीति गर्दैनौँ, आतङ्कको राजनीति गर्दैनौँ, सुरक्षा दिन्छौँ, सुरक्षित बनाउँछौँ। उनीहरूले मार्नुपर्छ, काट्नुपर्छ भन्छन्, होइन, शान्तिपूर्ण ढङ्गले बाँच्नुपर्छ, गतिविधि गर्न पाउनुपर्छ, पाउँछौ, सबैलाई भन्छौँ हामी। त्यसकारण कोही आउँछन्, रहर गर्छन्, लड्न खोज्छन्, अब अलिकति चर्चा होस् भनेर पनि मेरा विरुद्ध उम्मेदवारी भएपछि त अलिक चर्चा त हुने भयो नि त, त्यस कारणले पनि भनेको हुनसक्छ। लड्ने हो होइन मलाई थाहा छैन है। अब लड्ने हो भने पनि अरूले पनि त लडी खेली आएकै छन् त, चुनाव लडी खेलेकै छन् यहाँ पहिले पहिले पनि, ठिकै छ। त्यस कारण यस्तो कुरामा चाहिँ तपाईँहरूले केही सोचिरहनु पर्दैन। हामी यस ठाउँमा नदी नियन्त्रणका सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, सिँचाइको सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, खानेपानीको सम्बन्धमा भएको कामहरू देख्नुभएको छ, शिक्षाको सन्दर्भमा भएको देख्नुभएको छ, क्याम्पस विद्यालय भवनहरू बनेका तपाईँहरूले देख्नुभएको छ। त्यो सब कामहरू त देख्नुभएको छ तपाईँहरूले, प्राविधिक विद्यालय बनेको देख्नुभएको छ तपाईँहरूले। अनि यस क्षेत्रमा विभिन्न दुर्गम ठाउँहरूमा पनि उद्योगहरूको स्थापना भएको देख्नुभएको छ तपाईँहरूले। उद्यमी व्यवसायीहरूलाई, निजी क्षेत्रलाई पनि आग्रह गरेर यस ठाउँमा ल्याइएको छ, रोजगारी अवसरहरू सिर्जना गरिएको छ। र यहाँ एउटा विशाल औद्योगिक क्षेत्र हामीले खोल्न खोजेका र लाखौँ मान्छेले काम पाउने खालको स्थिति बनाएको, त्यसमा व्यापक व्यवधान सिर्जना गरिएको छ। तर पनि हाम्रो यो बनाइ छोड्ने प्रयास कायम छ।